भित्री आत्मालाई दिनुभयो। यो कराउनु हो त्यो। धेरै प्र्याक्टिस गरेँ, एक्सर्साइज गरेँ मैले। मेरो मनले चाहेको सिकेको मलाई इन्ट्रेस्ट थियो। मैले 2015देखि जब मेरो अङ्ग भगवान् सेवा देव देवताको वास भएपछि 2015देखि मैले स्थापित गरेको। मैले इन्डिया पन्जाबमा सिकाउँदै छुवा छोडिदिएर मैले अहिले यो धार्मिक क्षेत्रमा आएर यसरी गरेको।
हजुर। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कलरफुल नेपालमा। यतिखेर हामी माझ टोलको गुरु, साथै अब कराते गुरु पनि धार्मिक गुरु पनि हुनुहुन्छ होइन, करण खड्का थोकी।
हजुर,
आउनुहोस्, उहाँसँग विशेष कुराकानी गर्छौँ। हामी उहाँसँग आज गेमको उहाँको जीवनी, मतलब उहाँले कसरी यो खेल सुरु गर्नुभयो होइन, धार्मिक गुरु कसरी बन्नुभयो, यी लगायतका विषयमा कुराकानी गर्दैछौँ। आशा छ यहाँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। गुरुदेव नमस्कार।
ओम नमः शिवाय। र सबैहरूले पनि दर्शन हुन्छ है।
हजुर, हामी सुरुवातमै अब भन्न चाहन्छौँ, हजुरको छोटकरीमा परिचय दिनुहोस् न।
हजुर।
हजुरको जन्म कहाँ भयो होइन?
मेरो घर चाहिँ पहाड घर मेरो बागलुङ पर्छ।
हजुर।
बागलुङदेखि म सानोदेखि अब पढाइ मेरो भएन, विद्यालय सानोदेखि म देश विदेश जानुभयो इन्डिया भारततर्फ।
हजुर।
पहिला पहिला लाहोर पनि हुनु, दिल्ली पनि हुनु, दिल्लीमा बसेको थिएँ जस्तो 11 वर्ष एज हुँदा त्यतै बस्दै गएँ। 11 वर्ष उमेरमैबाट 11-12 वर्ष उमेरमा म कराटे मार्सल आर्ट कराटेमै खेल क्षेत्रमा लागेँ। मेरो पढाइ भएन, मेरो विद्या।
हजुर।
मेरो बाबा चाहिँ पहिला चाहिँ इन्डियामा बस्नुहुन्थ्यो र दिल्लीमै बस्दाखेरि उहाँले पनि काम गर्ने, कम्पनी काम गर्ने गर्दा मलाई लगातै म एक पढेँ दुईमा पढेर म फेल भएको कारणले तिमीलाई लाहोर ल्याउनु पऱ्यो, तिमी पढ्न भएन भने बाबाले त्यसो जिज्ञासा राख्नुभयो। पहिला पहिला पढाइ पनि त्यति थिएन। मेरो अब एज भन्नु म 41 साली पनि हो। अब त्यो बुद्धि पनि भएन मलाई, त्यो क्षेत्र मार्ग पनि दिनु भएन, पढाइमा त्यति ध्यान पनि भएन र मलाई त्यो बचपनमा थाहा पनि भएन है।
हजुर। हजुर।
त्यसै लगेपछि त्यहाँदेखि 11-12 वर्षबाट म फेरि कराटेमा ज्ञानमा सञ्चालन गरेँ। मेरो एकजना दाइ हुनुहुन्थ्यो, किसान भन्नुहुन्थ्यो, उहाँ चाहिँ राजनीति पनि गर्नुहुन्थ्यो। उहाँले पहिला मार्सल गर्नुहुन्थ्यो, कराटे ब्राउन बेल्ट गर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई चाहिँ तिमीले सिक्नुपर्छ, यत्रो उमेर काम गर्नु न, जुन कम्पनीलाई पनि मलाई सानो बच्चा भनेर मलाई कि काम गर्न नदिने, मलाई यस्तो यत्रो बच्चा कसरी काम गर्छु भन्नुभयो। त्यस्तै काम गर्दा दुःख पनि धेरै झेलियो होइन। काम गर्दा उहाँले घरमा बस्यो, उहाँले मलाई मार्सल आर्टमा लगाइदिनु भयो।
हजुर।
उहाँ त अहिले पितृ हुनुभयो, स्वर्ग जानुभयो उमेरमै 29-30 वर्षमा। अब उहाँसँग उहाँलाई पनि क्षमा हुन्छ, पितृ पनि सधैँ जस्तो बाटो देखाउनु भयो, जति उहाँले गुण लगाइदिनु भयो आत्माभित्र छ, उहाँले देखाएको बाटो उहाँले गर्नुभयो, उहाँले बाटो देखाइदिनु भयो, मैले सिक्दै गएँ होइन। विद्यान भएन, पढाइ भएन, प्र्याक्टिस गरेँ, काम पनि गरेँ, नोकरी पनि गरेँ, जब गर्दै ट्रेनिङ गर्दै गरेँ, गर्दै गर्दै ब्ल्याक बेल्ट भएँ। ब्ल्याक बेल्ट गरेपछि यसरी कराटेसम्म यसरी आएँ।
हजुर। अब कराते त थुप्रै खालको छ, जस्तो गोजरी हो, सितरी हो होइन?
हो,
हजुरले चाहिँ कुन कुन कराते हो हजुर?
मैले गोजुरी स्टाइल हो मेरो।
हजुर।
अब 16-17 स्टाइल भयो, सुत्रियो, सोतोकान, बोधुरियो, किकोसिङ पनि हुनुहुन्छ।
हजुर।
टेकन्टोहरूलाई सबै हुसुबाट, कम्फुबाट, जुडोबाट सम्पूर्ण टेकन्टो पनि हुनुहुन्छ। सबै गुरुलाई पनि खुस भन्न चाहन्छु। अब मेरो जसले सिकाउनु भयो मेरो गुरु त धेरै, मैले दुई तिनवटा गुरु चेन्ज गरेँ।
हजुर।
पहिले नेपाली गुरु हुनुहुन्थ्यो, फेरि इन्डिया पनि गयो, इन्डियाको गुरुसँग सिकेँ। अनि पछि लास्ट हाम्रो सेहान सबल सिंह, त्यो ब्ल्याक बेल्ट उहाँले टोकियोमा गयो, ब्ल्याक बेल्ट 5 डिग्री टोकियोमा जापानिज आर्ट लिनुभयो।
हजुर।
अरू गुरुसँग सिकेको गुरुसँग गर्ने उहाँ गुरुसँग सिक्नु के डिफ्रेन्टहरू फरक भएँ मैले, के टेक्निकलहरू, के समस्या, बेसिक काँटाहरू कुमिते गर्ने अलिकति के डिफ्रेन्ट बेसिकहरू डिफ्रेन्ट फरक भयो कि।
हजुर। हजुर। थुप्रो होला हजुरको अहिले पनि चेलाहरू भनौँ न यो करातेका कि?
मैले 2015देखि जब मेरो अङ्ग भगवान् सेवा देव देवताको वास भएपछि 2015देखि मैले स्थापित गरेको।
कराते।
मैले इन्डिया पन्जाबमा सिकाउँदै छुवा छोडिदिएर मैले अहिले यो धार्मिक क्षेत्रमा आएर यसरी गरेको।
हजुर।
लगभग 40जनाको बिचमा मैले ब्ल्याक बेल्ट गराएँ, बच्चाहरूलाई राम्रो बनाइदिएँ, बच्चाको आश्रय, बच्चा पनि कहीँ दुःख नपाओस् होइन। यस्तो मलाई भित्र अङ्ग बस्छ, मलाई अलिकति कष्ट भएको कारणले म त अन्धविश्वास त थिएँ, फेरि मलाई यस्तो म आफ्नो गुरुको सल्लाह सुझाव लिएर यसरी म आएर यसरी गरेको।
हजुर। हजुर, जस्तो अब कराते खेल सिकाउने होइन, गेम सिकाउने सँगसँगै यता धार्मिक यात्रामा पनि लाग्नु भएको छ। धार्मिक अब हुन्छ नि तपाईँले कर्म गरिरहनु भएको छ, कसरी सम्हाल्नु भएको छ यो चाहिँ?
गेहम गृहतम गृहस्थम गृहतम भन्नु अलिकति म तान्त्रिक बोल्न गएँ, अलिक बोल्दाखेरि चपाएँ, अन्धसम्म हुन्न। मेरो गुरु सेहान सबल सिंह, उहाँलाई मैले गुरु मलाई यस्तो भयो भन्दाखेरि के भयो भन्नु, म बोली मेरो लगभग 15-20 दिनसम्म मेरो बोलिदिनु भएको थिएन।
हजुर।
मलाई व्रत जस्तो मलाई भाषाहरू यो जब आउँथ्यो, गुरुले भन्नुभयो कि तिमी पागल भयो, के बोले हौ, म बुझ्न सकिनँ, नेपाली बोलेनौ, के भाषा बोल्यौ भन्नुभयो।
हजुर।
अब उहाँ त जापान बस्नु, जापान कलेज गर्नुभयो, जापानमै ऱ्याङ्क 5 डाउन 6 डाउन 5 डाउन गर्नुभयो उहाँ।
हजुर।
अनि त्यो बोल्दाखेरि मलाई यस्तो देवता देवी देवता यस्तो बास गर्नु, भगवान्को बास गर्नुभयो गुरु, के गरौँ भनेर गुरुसँग अनुमति लिएँ। उहाँ मेरो गुरु भन्नु मेरो।
जस्तो मलाई जन्म दिएको बाबा, जस्तो मैले उहाँलाई गुरुलाई एकदम भित्र रेखा जसरी गर्छु। उहाँले भन्यो ठिक छ तिमी सेवा गर, आफ्नो एक्सर्साइज फिजिकल नछोड भनेर उहाँको अनुमति लिएर मैले गरेको। अब उहाँलाई पनि अलिकति समस्या छ, क्यान्सर हुनुभएको छ, अलिकति यहाँ यो अपरेसन भएको छ। अब उहाँको आज हो कि भोलि उहाँको कोही निदान छैन। मलाई देखाएको बाटो, मलाई भित्री आत्मा मेरो सबै गुणहरू दिनुभयो, सिकाइदिनु भयो, बेसिक टेक्निकल सिकाइदिनु भयो। यसरी पावर नला, यसरी पावर युज गर, यसरी नगर, मलाई धेरै आत्माले घिच्दै आएको कि, किनकि घरि आत्मा भित्रै आत्मालाई दिनुभयो। यो कराउनु हो त्यो। धेरै प्र्याक्टिस गरेँ, एक्सर्साइज गरेँ मैले, मेरो मनले चाहेको सिकेको मलाई इन्ट्रेस्ट थियो मलाई होइन, त्यो इन्ट्रेस्ट मेरो वृद्धि गर्नुभयो। कहिले पनि मेरो तिमी त्यो क्षेत्रमा रहे पनि तिमीले प्र्याक्टिस गर्दै जाऊ भने, किनभने मलाई कुजाउन सक्छ, प्यालेस पनि हाल्न सक्छ, किन एक्सर्साइज गरेको शरीर हो होइन। सबै गुणहरू दिनुभयो, हरेक कुरा सिकाइदिनु भयो, यो ज्ञान हो, यसरी गर्नुपर्छ भन्नुभयो, यसरी सिकाएर बाँड्नुभयो। मिहिनेत गरेँ, उहाँलाई सेवा पनि गरेँ, उहाँको गुरु भनेको त फादर जस्तो लाग्यो, उहाँलाई सेवा गरेँ, उहाँको आदृति गरेँ मैले, उहाँलाई हरेक कुराको आइडिया हो। अलिकति उहाँले अलिकति कुलात्मक फसे जस्तो अलिकति ड्रिङ्क गरेको कारणले गर्दाखेरि उहाँलाई यस्तो भयो।
हजुर।
विवाह गर्नुभएको छैन, 65 वर्ष हुनुभयो, म्यारेज गर्नुभएको छैन, इन्डियन हो, गोरुवाली हुनुहुन्छ, तर राम्रो व्यक्ति, उहाँको दाइ भाउजू टोकियोमा जापानमा हुनुहुन्छ, राम्रो गुरु, एकदमै ड्रिङ्क गरे पनि कहिले झैझगडा पिट्ने गाली कहिले पनि गर्नुभयो हो।
हजुर।
उनको आत्माले माने उहाँ जीवनसाथी विवाह गर्न मान्नु भएन। मैले यस्तो क्षेत्र गरेँ करन भन्नुभयो। हामी सङ्गठन पस्यौँ, कहिले कहिले मसँग रुनुहुन्छ गुरु पनि, गुरुको आज्ञा, गुरुले देखाएको बाटो, गुरु भनेको सधैँ उहाँको भगवान् पितृ भए पनि अब अहिले त जिउँदै हुनुहुन्छ, तर पितृको अवस्था जस्तै अब आएको रहेछ, कहिले मेरो डेथ थाहा छैन, कहिले पनि हुनसक्छु भन्नुहुन्छ।
हजुर।
राम्रो मास्टर टोकियोमा सिक्नुभएको होइन, एकदम गुरुसँग उहाँसँग हान्सी आक्यो ताकेहासी र गोजुरियो केनबागाई उहाँले सिक्नुभयो, गोजुरी स्टाइल उहाँबाट सिकेर उहाँ जापानबाट उहाँ टेन उहाँ सिकेर उहाँदेखि सिकेर उहाँको फर्स्ट सेकेन्ड थर्ड स्टुडेन्ट भन्नुहुन्थ्यो कि राम्रो प्र्याक्टिस, राम्रो फिजिकल एक्सर्साइज, मार्सल कसो गर्नुपर्छ, हरेकको बेसिक तरिका गरेर सिकाउनु भएको थियो।
हजुर। अब यो कराते खास के का लागि, जस्तो स्वास्थ्यका लागि कि?
हो, सेल्फ डिफेन्स, तपाईँको प्रेसर नहुने, सुगर हुने, भुँडी बढ्ने, एक्सर्साइज गर्ने, यसमा दिमाग सम्बन्धी धेरै कुलातमा नफस्ने, आफ्नो सेल्फ डिफेन्सको लागि होइन, तपाईँ आफ्नो शरीरलाई जताततै पिट्न हान्नुको लागि होइन, होइन। जस्तो हाम्रो अहिले म यो पनि ब्रिथिङ यो साह्रो हुने, जस्तो यहाँ यो यसरी हुन्छ, जस्तो कि बेसिक कन्डिसन छ हाम्रो गोजी छ हाम्रो सानसी गाँठो यो यसरी हुनुभयो। हरेकको पावर र स्ट्रङ हार इन सब गोजी हार इन सब एकदम स्ट्रङ छ है। भरेको बेसिकलाई तरिकाहरू, तरिका फिजिकलबाट लिएर अनुशासनबाट डिसिप्लिन र यो एक्सर्साइज भने कुनै रोग पनि लाग्दैन यसमा। आफ्नो इच्छा हो, कसैलाई डान्स मनपर्छ, कसैलाई जिम मनपर्छ, कसैलाई ड्रिङ्क मनपर्छ, कसैलाई प्रेम मनपर्छ, सबै कुरा, कोही नसा पनि गरेको उसलाई पनि फसेको हुन्छ, सबै सबै स्थान आफ्नो आफ्नो सोख पनि हो।
हजुर।
यो मेरो कहिले पिट्नेको लागि हान्नेको लागि त होइन, मेरो इन्ट्रेस्ट जाग्यो, त्यसमा प्रवेश गरेपछि मलाई त्यो लत लाग्यो, कहाँ के हानेर पनि पञ्चायत हुन्छ भन्ने पनि भयो। तर गर्दा गर्दा यसरी यो मलाई पनि एउटा नसा जस्तो लाग्यो।
हजुर।
अरे अझै पनि यो तान्त्रिक क्षेत्र भए पनि बेला बेला म एक्सर्साइज गर्छु, फिजिकल गर्छु। गुरुले दिएको गुण कहिले पनि हट्दैन, गुरुको सधैँ हृदयमा राख्नुपर्छ। ज्ञान हृदय गिरत्तम।
हजुर। अब यो गेम खेल्नुभयो होइन, यहाँसम्म यति समयसम्म आउनुभयो होइन, हजुरले चाहिँ प्राप्त गरेका उपलब्धिहरू के के छन्?
हजुर, मैले अब त्यो टुर्नामेन्ट खेलेको, अब धेरै बाहिर गइनँ, मेरो पासपोर्ट बनाएको थिएन इन्डियामा, दिल्लीमा अलिकति यताउति गरेर नेपालमा, इन्डिया नेपाल दिल्ली इन्डियामै पन्जाबभित्र गरेर यसरी गरेको।
हजुर।
अब धेरै यो जान्छु त्यो गर्नुपर्ने पनि छैन, यसरी त्यो गर्ने बच्चालाई ब्ल्याक बेल्ट भएपछि बच्चालाई ध्यान दिएँ र मैले आफै ज्ञान थिएन, मैले बच्चालाई ब्ल्याक बेल्ट भएपछि 5.5 वर्ष ब्ल्याक बेल्ट भएको, 5.5 वर्ष ब्ल्याक बेल्ट भएपछि अनि त्यहाँदेखि बच्चाले ट्रेनिङ गरेको धेरै लामो लमसम 20-25 वर्षभन्दा पनि बढी भयो मैले यो ट्रेनिङ गरेको।
हजुर। हजुर।
त्यसरी बच्चाले गर्दाखेरि बाहिर त्यतै त्यतै जानु पाइनँ, म कुन देशमा गएको छैन।
हजुर। जस्तो अब यो खेलाडी हो नि त जे भए नि होइन, नेपालमा चाहिँ कतिको अवसर छ?
हो, यो पनि एउटा राजनीति जस्तो हाम्रो गुरु त अरुणाचल नदीमा सबैलाई मान सम्मान गर्छु हृदयसम्म हृदयदेखि। अब त दुःख सरकारले साथ दिनुभयो, खेलाडीलाई हेल्प दिनु पर्यो, मान्नु पर्यो, अझ पनि गभर्मेन्टलाई मान्नु भएन, अझ पनि धनमान दिनुपर्छ। हामीलाई धेरै हुन्छ, ग्लोभ्स हुन्छ, कोही गरिब हुन्छ, कोही धनी छ होइन, धनी त कोही पनि गरिब पनि धनी पनि हुन्छ, कोहीले किन्न सक्दैन, कोहीले युनिफर्म पनि किन्न सकिँदैन बच्चाहरूले, कोही भित्र लाउने शरीरको कुमिते गर्दा फाइट गर्दा कुनै टुर्नामेन्ट खेल्दा त्यो लाउनु पनि सक्दैन बच्चा, त्यो पनि किन्न पनि कोही बच्चा गरिब हुन्छ। यो चाहिँ क्षेत्रमा अलिकति सरकारले अलिकति गभर्मेन्टले हेर्दै राम्रो हुन्थ्यो कि अलिकति यो राम्रो सेल्फ डिफेन्स कराटे भनेको हात खाली हात।
हजुर। पहिला पहिला भन्दा त अहिले बढिरहेछ जे होस् प्रत्येक स्कुलहरूमा होइन,
धेरै राम्रो प्रत्येक किसिमको छ, राम्रो भइरहेछ।
राम्रो भइरहेछ त्यही त।
धेरै कुरा सच भइरहेछ।
जस्तो अब खेलाडी भएर जीवनयापन गर्न सकिन्छ त भन्ने पनि छ धेरैको प्रश्न।
सकिन्छ। अझै पनि म यत्रो एज भयो, अब 41 सालले मान्छे, अझै पनि म ट्रेनिङ गर्छु। अझै पनि मैले गुरुले देखाएको ज्ञान दिएको मेरो बेसिकली त्यही छ।
हजुर।
सबैले हाम्रो के छ, हामी कुमिते गर्छौँ, फाइट गर्छौँ, टुर्नामेन्ट खेल्छौँ भने अनि बुनकाई गर्छौँ, पहिला हाम्रो सबैभन्दा बेसिक ठिक हुनु पऱ्यो। हाम्रो किक पन्च भनेको ब्लकहरू किकहरू ठिक हुनु पऱ्यो। फेरि काँटा हुन्छ, काँटा सही हुनु पऱ्यो हरेकको बाबा।
हजुर।
अब जस्तो कि बडी हामीले के यता हुन्छ कोही हेर्नुहोस्, कोही धेरै धेरै आफ्नो आफ्नो क्षेत्र छ, तर कराटे जापानिज आर्ट भयो हरेक गराउन बेसिक विधिहरू अलि अलि डिफ्रेन्ट पर्छ। किक हान्ने त्यही, पन्च हान्ने त्यही हो है।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
सबै मेरो नेपाल अस्मिता गुरुङ उहाँलाई धेरै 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 हस्त है। उहाँ मेरो एकदमै राम्रो फ्रेन्ड, कराटेको हो। अहिले नेपाल चिप्स गोजुकाई गर्नुभएको छ, गोजुकाई केनबोकान एकदम राम्रो फ्रेन्ड। अब यसै गरी हाम्रा गुरुहरूलाई जति केनबाकाईका गुरुहरूलाई अथवा सबै हाम्रो जति पनि कराटेमा हुन्छ सबैलाई खुस भन्न चाहेँ। मैले यो क्षेत्रमा गर्दैन पनि तपाईँले गरिदिनु होला, यो हजुरलाई बच्चालाई अझै अगाडि बढाउनु होला। अझै पनि सरकारले राम्रो हेल्थ, अझै बच्चा हात खालि ह्यान्ड हो यो, अझै बढोस्, अझै राम्रो ज्ञान दिनुहोला, बच्चा शिक्षा दिनुहोला, अझै बच्चालाई अगाडि हौसला दिनुहोला। यसरी गेम खेल्ने कहिले कहाँ छ कहिले दुनियाँ कसम भने मैले पनि आफ्नो प्र्याक्टिस छोडेर त्यो मेरो पहिलो यात्रा हो। म बाध्यता भएर बसेको, मलाई चाहिँ कुनै म यो गर्छु भनेको होइन, मैले नगरेको तपाईँले पनि त्यही कुरा, तपाईँहरूको भिडियो हेरिरहन्छु। सबै गुरुलाई मान सम्मान छ मेरो, सबैको हृदयदेखि आत्मादेखि मेरो पहिला फर्स्ट मेरो मार्सलहरू हो। मेरो गुरुले जति मलाई सिकाउनु भयो, मेरो गुरुको कहिले गुरु गुरु नै हुन्छ, मैले त्यो गुरुलाई कहिले पनि भुल्ने छैन। त्यो गुरु बाहेकमा अर्को गुरु चेन्ज कहिले यो गुरु त्यो गुरु चेन्ज कहिले पनि गरिन्छ। त्यही सबल सिंह गुरु हुनुहुन्छ, उहाँ बित्नुभयो पितृ हुनुभए पनि उहाँको तस्बिर रहन्छ। उहाँले दिएको ज्ञान सधैँ त्यही राख्नेछु मैले।
हस्।
उहाँ बाहेक म अरू कोही गुरुलाई चेन्ज गर्न सक्दिनँ। उहाँ मेरो भित्र I love you भन्छु गुरुलाई, एकदम हार्ट वाइज मेट, मेरो हार्टदेखि मलाई असली कराटे यो मार्सल भन्ने उहाँले मलाई यसरी जनाइदिनु भएको। बेसिक गर्ने तरिका भावना फरक फरक त हुन्छ, तर एकदम मिठो, स्त्री आत्मादेखि स्त्री
हस्, समय र संवादको लागि धन्यवाद।
स्त्री हे विद्यम सबैलाई स्त्री।
नमस्कार।